नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यत्तिकै सन्चो सुबिस्ता बस्नुहोस्। भगवान भोलेनाथ र माता पार्वतीका आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस्। हामीले भगवानको नाममा केही अर्पण गऱ्यौँ भने, गरिब दुखीलाई दान गऱ्यौँ भने त्यो कहिले पनि व्यर्थ जाँदैन। भन्छन् नि, यो मुखले गरेको भगवानको नाम र कसैलाई दिएको यो हातले दान कहिले पनि व्यर्थ जाँदैन। सुन्नुहोस् एउटा कथा। एउटा गाउँमा एउटा बुढी आमा हुनुहुन्थ्यो। उहाँको एउटा छोरा एउटा बुहारी थियो। धेरै गरिब हुनुहुन्थ्यो। छोराले कमाएर ल्याउने, दिन कमाउने दिन खाने। अनि के हुन्थ्यो भने उसले चाहिँ भोलेनाथलाई पूजा गर्ने, बुढी आमाले होइन, उहाँलाई पूजापाठ गरेर आरती गरेर मात्रै भोजन गर्ने। अनि बुहारीले खाना पकाएर बिहानको नास्ता लिएर दिने। अनि दिएको चाहिँ के गर्ने थियो उसले, एउटा दुईवटा रोटीमा एउटा रोटी भगवान्को नाममा भाग गर्ने अनि एउटा आफ्नो नाममा। अनि त्यो भगवान्को मन्दिर अगाडि भगवान्लाई चढाइवरी आफूले खाने, खाएर चाहिँ त्यो भगवान्लाई चढाएको रोटी कुनै गरिबलाई दान गरिदिने, प्रसादको रूपमा कुनै गरिबलाई दिने, केटाकेटीलाई दिने, त्यो प्रसाद चाहिँ दिने। अनि बुहारी रिसाएर बम, घरमा यस्तो गरिबी छ, छोरालाई कमाएर ल्याउँछ, तिमी चाहिँ आफ्नो भागको रोटी पनि भगवान्लाई चढाएर अरूलाई दान गर्छौ। अन्त बुढी आमाले भन्ने, के भयो त, हामी जस्तो गरिबले त खान्छन्, उनीहरू पनि अलिकति अगाउन् भन्दाखेरि छोरा पनि आएर रिसाउने, तिमीलाई अब भोलिदेखि एउटा रोटी मात्रै पाउनुहुन्छ, मलाई खट्नु कति साह्रो पर्छ, अरूलाई खुवाउने तिमी चाहिँ तिम्रो भोले बाबाले के गर्छन् भनेर भन्ने हो। त्यसो गर्दा गर्दै अब सधैँ त्यसै गर्ने। बुहारीले चाहिँ अबदेखि एउटा मात्रै दिन्छु है तिमीलाई भनेर एउटा दिने, त्यो एउटा रोटीलाई पनि आधा चढाउने आधा आफूले खाने होइन। त्यसो गर्दा गर्दै अनि दिन बित्यो। त्यहाँदेखि एक दिन छोरा बिमारी भयो। छोरा बिमारी हुँदाखेरि कमाउनु जानु सकेन, अब के गरेर खानु, बुहारी पनि घरको काम गर्ने। अनि आमाले सोधेन, अनि के भयो भन्दा म टाउको पनि दुख्दैछ, ज्वरो पनि आउँदैछ, अब काम गर्नु म जानु सक्दिनँ, कति दिन मलाई साह्रो पार्दैछ, अब दबाई खाने पनि पैसा छैन। अनि आमाले भन्छ, तिमी चिन्ता नगर, म हेर्दैछु केही भनेर घरबाट निक्लेर जानुभयो। त्यति बेला बुहारी भुतभुताइन्, भन्नु त यस्तो भन्दैछन् उनले, अब महिनाभरिको रासन लिएर आउँछन् होला भनेर भने बुहारीले। गइन्। बिचरा बुढी मान्छे यताउता काम खोजिन्, कतै पनि काम पाइनन्। अनि काम फर्केर आउँदाखेरि एउटा हलुवाईको दोकानमा गइन्। नानी यहाँनिर कुनै काम पाउँछ भन्दाखेरि त्यो हलुवाईको मान्छेले भने, एउटा भगवान्को प्रसादी बनाउनुको लागि एउटा सेठले बोलाएको थियो, आज रोटी पुडी पकाउने मान्छे आएनन्, तिमी पकाउनु सक्छौ भने गएर त्यो सेठको घरमा पुडी बनाइदेऊ, भगवान्को प्रसाद बनाइदेऊ, तिमीलाई उसले प्रसाद पनि दिन्छ, म पनि तिमीलाई पैसा दिन्छु, मैले अर्डर पाएको छु, जाऊ उसको घरमा भनेर। बुढी मान्छे खुसी भएर उसको नोकरकोसँग गए, घर देखाइदिए। गएर सेठले भन्यो, यो साउनको महिना हो, मलाई भगवान्को प्रसादी सधैँ सोमबार सोमबार बनाउनु पर्छ, भोलेनाथको मन्दिरमा म चढाउँछु हलुवा पुडी सब्जी, तिमी बनाउनु सक्छौ भने बनाइदेऊ भनेर भने। बुढी आमाले खुसी भएर बनाइन्, भगवान्को नाममा, शिवशङ्कर भोलेनाथको नाममा, त्यही पनि साउनको महिनामा खुसी भएर मजाले प्रसाद बनाइदिए। प्रसाद बनाइसकेपछि मन्दिरमा चढाए, घरमा पनि भण्डारा भयो, सबले खुसीले खाए, खुसीले मन पराएर खाएर कति मिठो कति मिठो भन्दै खाए। त्यहाँदेखि सेठले भन्यो कि तिमीले त यति राम्रो बनाउनु भयो आमा, सबैले मन परायो प्रसाद भन्दाखेरि यो त केही होइन, भगवान्को एउटा माया हो, मैले त पकाउनु मात्रै पकाएँ, उहाँले नै एउटा माया लगाइदिएको छन्, उसमा प्यार लगाइदिएको, त्यही भएर सबैले मन पराएर खाए भन्दाखेरि कति राम्रो आमा हुनुहुन्छ, तपाईँको घमण्ड पनि छैन, यति राम्रो प्रसाद बनाइदिनु भयो, लु यो प्रसाद लिएर जानु भनेर सेठनीले के गर्नुभयो, धेरै प्रसादहरू प्याक गरिदिनु भयो। अनि सेठले पनि भन्नुभयो, तपाईँ बुढी मान्छे यति खट्नुभयो बिहानदेखि, लिनुहोस् तपाईँलाई पनि उपहार भनेर उसलाई पनि उपहार दिएर पैसा पनि दिनुभयो, एउटा लिफाफामा पैसा दिएर पठाए। त्यहाँदेखि फेरि हलुवाईको दोकानमा आए, त्यो बेले पनि दोकानदारले पनि उसलाई पैसा दियो। अनि धेरै पैसा लिएर प्रसाद लिएर उपहार लिएर घरमा जाँदाखेरि त छोरा साह्रो साह्रो भइरहेको, छोरालाई दबाई किनेर त्यही पैसाले दबाई खुवाए। त्यहाँदेखि प्रसादहरू घरमा खाना थिएन, त्यही प्रसादहरू खाएर छोरा बुहारी खुसी भए। खुसी भएर अन्त छोराले माफी मागेन, मामा मैले तपाईँलाई गल्ती भनेछु, तपाईँको भगवान्ले के गर्नु सक्छ यो सोचेको थिएँ, तर तपाईँले यत्रो दिन भगवान्को नाममा चढाएर दान गरेको त्यो फर्केर आयो आज, हेर्नुहोस् अहिले भोकाको बेला हामीले यत्रो खाना पायौँ भनेर उनीहरूले त्यो प्रसादलाई ग्रहण गरे। खाएर चाहिँ अनि आमाले छोरालाई के भन्नु, नानी त बिजनेस गर्नु चाहन्थिस्, हेर मैले पैसा लिएको छु, यो पैसाले बिजनेस गर र हलुवाईको दोकानदारले मलाई बोलाएको छ, को कोले खाना बनाउनु अर्डर आउँछ उसकोमा गएर म खाना बनाइदिन्छु होइन, अलिअलि पैसा अझै म कमाइहाल्छु, त यो पैसाले बिजनेस गर है भनेर उसलाई पहिला दबाईहरू खुवाएर राम्रो पारेर त्यो पैसा दिएर त्यो बिजनेस गर्नु थाल्यो त्यो पैसाले। अनि यता आमाको पनि सधैँ सधैँ अर्डर आउने, कसैकोमा खाना बनाउनु, कसैकोमा पुरी बनाउनु, कसैकोमा सब्जी बनाउनु होइन, यसरी अर्डर आउनु थाल्यो। अन्त बुढी मान्छेले पनि यताउता गएर खाना पकाउनु थाले, छोराले पनि राम्रो बिजनेस गरे, बुहारी पनि सुध्रेर गइन्। हौ यस्तो हुन्छ, भगवान्को कृपा भयो भने जस्तै घर पनि बदलेर जान्छ, त्यहाँदेखि उनीहरूको जीवन खुसीको साथमा आनन्दको साथमा बितेर जान्छ। त्यही भएर भगवान्लाई हामीले विश्वास गर्नु पर्यो र भगवान्लाई केही अर्पण गऱ्यौँ भने त्यो हाम्रो कहिले पनि व्यर्थ जाँदैन। यही थियो आज कथा। हजुरहरूलाई मन पर्यो भने मेरो च्यानललाई लाइक र सब्सक्राइब अवश्य गरिदिनुहोस् र यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ओम नमः शिवाय, हर हर महादेव।